जय मसीह। आज 22 डिसेम्बर 2019, तदनुसार 6 पुस 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो बोलावट। आज हामी परमेश्वरको वचन मर्कुस 10:13 देखि 16 सम्म पाठ गर्नेछौँ। मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यो देखेर येशू रिसाउनु भएर तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन, त्यो कदापि त्यसभित्र पस्ने छैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। आमेन। मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। मर्कुस 10:13। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। 45 वर्षभन्दा बढी मैले बालबच्चाहरूको आवश्यकता र खाँचोहरूको लागि उनीहरूको वास्ता र रेखदेख गर्ने काम गरेँ। मेरा आफ्नै बालबच्चाहरू, साथीका बालबच्चाहरू, छिमेकीहरूका बालबच्चाहरू र मेरा नाति नातिनाहरूको वास्ता र रेखदेख गर्ने काम पनि मैले गरेँ। मैले मेरो जीवनमा धेरै जसो समय डाइपर फेर्ने काममा खर्च गरेँ, नाक पुछिदिने काम, वास्ता गर्ने र विभिन्न कथाका किताबहरू पढेर बालबच्चाहरूलाई सुनाउने काम समेत मैले गरेँ। यस्तो प्रकारको सेवकाई गर्दा गर्दै कहिलेकाहीँ विभिन्न प्रश्नहरू मेरो मनमा आए, के यो सबै काम परमेश्वरको महिमाको लागि हो त? यसको केही विशेष उद्देश्य छ त भन्ने कुराको मैले प्रश्न गर्थेँ। तर पछि मैले परमेश्वरबाट जवाफ पाएँ, चाहे कुकिज पकाउने काम होस् वा उनीहरूको लागि खेल्ने सिपमूलक वा कुनै अरू नै कार्य किन नहोस्, चाहे ससाना नानीहरू रोएको बेला उनीहरूको आँसु पुछिदिने काम वा अरू कुनै उत्साहित कार्य गरेर उनीहरूसँगै रमाउने कुरा किन नहोस्, यस्ता किसिमका कामहरू गर्दा गर्दै मैले यो कुराको महसुस गरेँ कि येशूले ससाना बालबालिकाहरूलाई आफू कहाँ बोलाएर स्वागत गर्नुभयो र भन्नुभयो, स्वर्गको राज्य यी बालबालिकाहरू जस्तै हो। जब मैले वचनको यो खण्ड अध्ययन गरेँ, तब मैले थाहा गरेँ कि मैले गरिरहेको सेवकाई धेरै नै महत्त्वपूर्ण छ। मेरो सेवकाईको बोलावट नै वास्तवमा यही हो, बालबालिकाहरूलाई वास्ता गर्नु, ढोकामा बसेर उनीहरूलाई स्वागत गर्नु, उनीहरू सँगसँगै खेल्नु, उनीहरूको लागि प्रार्थना गर्नु र येशूको बारेमा उनीहरूलाई बताउनु नै मेरो वास्तविक सेवकाई हो। बालबालिकाहरूलाई वास्ता गर्दा गर्दै हाम्रो बोली र व्यवहारले उनीहरूलाई ख्रीष्टको प्रेम प्रदर्शन गर्नु अझ महत्त्वपूर्ण कुरा हो। आमेन। आजको विचार, आज म सबै बालबालिकाहरूको अनुहारमा येशू देख्दछु। प्रार्थना। प्रभु धन्यवाद, तपाईँको प्रेमको गवाही बन्ने अवसर हामीलाई दिनुभएको लागि। हरेक दिन तपाईँको नजिक हुन हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका लिन्डा नाइट, ओन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय बालबालिकाहरूलाई वास्ता र रेखदेख गर्ने सेवक सेविकाहरूको लागि।